कति नम्बर वडा कार्यालय रे? अध्यक्षज्यू नै आउनु भएको। खै त बाटो बनेन त वडा अध्यक्षज्यू हजुर।
अब यस्तो भयो कि अब यो जेसिबी ठेकेदारको जेसिबी भएन, अरूले चलाएकै छैनन्, यही नजिक होला, यो खुर्किदिए हुन्थ्यो। त्यसै त्यस्तो हिलो त छैन, यो अलिकति खाल्टो भयो, खाल्टो खाल्टोमा यो गिटी हालेकै पेलियो क्या जम्मै।
त्यही भएर त बनाउनु पर्यो त, बिग्रिँदै नबिग्रिएको भए त बनाउनै पर्दैन थियो।
होइन, गिटी हालेको हाल्न त यो माटो माटो भयो क्या पेलिएर।
एक दिन कार्यक्रममा राखेर फुल बङ्गालमा फुलमाला लगाउँछ।
होइन, त्यो त पर्दैन।
यहीँ राखेर, यहीँ भनेको
यहाँ त अब यो
यहीँ राखेर अन्त होइन क्या, यहीँ राखेर
यस्तो नि हुन्छ त्यट।
नाला बनाउन नदिएर।
नाला बनिसक्यो भए नि यहाँ अलिकति हाइट हुन्थ्यो, खोज्दाखेरि सहज हुन्थ्यो। यहीँनिर नाला बनाउन रोकियो।
अब के छ त यसको, के अरे बजेट आउँछ त यसलाई?
बजेट त आइरहेको छ नि त, यो त टेन्डरमा परेको भएर यहाँ अरू काम होइन, गिटी सिटी हाल्नलाई उसैले हाल्न लाउने हो, त्यसैमा हुन्छ, बजेटै हुन्छ।
ए
कहाँबाट मान्छे गइदियो, जेसिबी लिएर गएको। यही जेसिबी भएको भएदेखि दुई तिन टिप मात्रै हालिदिए पुग्थ्यो कि यहाँ। अन्त त बाटो ठिक छ, यो पानी जमेर यस्तो भयो।
यस्तो हालत छ ल वडा अध्यक्षको घर अगाडि चाहिँ यस्तो हालत छ। यी आज मैले गाउँलेहरूलाई बटुलेर ढुङ्गा हाल्न लगाएँ। ल अब विकल्प त रोज्नु पर्यो, कसरी गर्ने भनेर सोच्दा सोच्दा यहाँ काममा हिँडेको गाउँलेहरूलाई बोलाएर ढुङ्गा हाल्दैछु। ल यस्तो बाटो हिँड्नुपर्छ यो बच्चा बोकेर, गाडी त्यही हो। वडा अध्यक्ष जानुभयो त्यति भनेर एउटा माखो मार्नु भएन अरे अहिलेसम्म यहाँ भन्नुहुन्छ सबैले। यस्तो हालत छ यो पोखरा। कति रे वडा नम्बर? पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनास। बेगनास मलाई प्याचल्यात्तै बनाइदिए यार। ल हालत यस्तो छ। ल अलि सर्टकट भए नि हुन्थ्यो, जान सकिन्थ्यो। अब यो धेरै ती लामो छ, फसिहाल्छ। ल त्यही हो। ल